जुन चीजमा तिम्रो ध्यान जान्छ त्यही साधना बन्छ। पातञ्जलि योग सूत्रमा यथाभिमत ध्यानाद्वा भन्ने सूत्र यही हो कि जसलाई जुन चीजमा ध्यान लाग्छ त्यसैमा मन केन्द्रित गरेर मनलाई विलय पार्न सकिन्छ। र यही कुरा हाम्रा चरित्र नायकलाई योगीले सिकाइदिए। यदि तिम्रो सारा मन कपडामै जान्छ भने बिहानदेखि बेलुकासम्म साधना जारी रहँदा तत्प्रतिषेधार्थम एक तत्वाभ्यास, अर्को पतञ्जलिको योग सूत्रलाई नै प्रयोग गरे कि खालि कपडा सिलाएकै कल्पना गर, लाउ लाउन देऊ, अरूले लाएको हेर, तर त्योभन्दा विकल्प केही नखोज, किनकि तिम्रो मन त्यही मात्रै जान्छ र जहाँ मन जान्छ मनको विलय हुने ठाउँ पनि त्यही हुन्छ। किनकि मन चञ्चल छ, त्यसकारण एक ठाउँ छोडेर अर्को ठाउँ जान खोज्छ। ध्यान एकातिर, साधना एकातिर र इच्छा अर्कैतिर पर्यो भने मन चञ्चल हुन्छ। त्यसकारण जहाँ मन जाने गर्छ ध्यान पनि त्यहीँ लग्ने गर। अब मन एकाग्रित भयो र एकाग्रित मन लामो समयसम्म जारी रह्यो भने, याद राख्नुहोस्, एकाग्रित मन लामो समयसम्म जारी रह्यो भने यसबाट समाधि घट्छ, निरुद्ध हुन्छ मन, निरुद्ध चित्त। त्यही हो मुक्ति, त्यही हो ज्ञानको स्रोत। त्यसैले साधकहरूले कुनै पनि साधना गर्दा, चाहे कल्पनाको साधना किन नहोस्, चाहे श्वासलाई हेर्ने साधना किन नहोस्, मन्त्रलाई जप्ने साधना किन नहोस्, कर्मयोगको साधना किन नहोस्, जेमा आफू रमाउन सक्छ, मन लागिरहेको हुन्छ, त्यहाँबाट साधकको एकाग्र चित्त सुरु भयो भन्ने अर्थ लाग्छ। कतिपय मान्छेले कुन ध्यान राम्रो भनेर खोज्ने गर्छन्, कुन साधना राम्रो भनेर खोज्ने गरिन्छ। कुन साधना राम्रो, कुन ध्यान राम्रो भनेको हाम्रो चित्तले केलाई खान्छ त्यसमा निर्भर हुन्छ। जसरी धुखन दिपाको सवालमा अब गुरुले सिकाउनु भएको त्यत्रो महान आध्यात्मिक ध्यानले छुँदै छोएन उनलाई, त्यत्रो महान बुद्ध परम्पराबाट आएको ध्यानले छोएन, कहाँ कपडा सिएको कल्पनाले छोइदियो। Can you imagine it? किनकि त्यही गरिरहेको थियो। त्यसकारण साधकले साधना गर्ने क्रममा हठयोगमा आनन्द आउँछ भने हठयोगै गर्नु, राजयोगमा आनन्द आउँछ भने राजयोग मात्रै गर्नु, किनकि यसो मात्रै गर्दाखेरि चञ्चल चित्त एकाग्र हुन्छ। मैले यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्ने कुरा छोड्नुपर्छ। एक तत्त्वाभ्यास तत्प्रतिषेधार्थम, सम्पूर्ण बाधाबाट मुक्त रहनको लागि, बाधा आइरह्यो भने साधक साधक बन्दैन, त्यसकारण ती बाधाबाट मुक्त रहनको लागि तत्प्रतिषेधार्थम एक तत्त्वाभ्यास, एउटै तत्त्वको अभ्यास गर्नु। अनि तत्त्व त्यो हुनु पर्यो जसमा मन रमाउँछ। यदि मैले गरिरहेको कुरा र गर्नुपर्ने कुरा छुट्टियो भने मन चञ्चल हुन्छ। चञ्चल चित्त लामो समय रह्यो भने रुग्ण चित्त हुन्छ, रोगी हुन्छ, मानसिक रोग सुरु हुन्छ। याद राख्नुहोस् यसलाई। मन चञ्चल हुनुको बेफाइदा मेरो मन चञ्चल छ मात्रै भनेर होइन, यसको मतलब तुरन्तै भविष्यमा, निकट भविष्यमा नै मानसिक रोगले हमला गर्दैछ, शरीर खस्किँदो छ, मन चस्किँदो छ, झस्किँदो छ जिन्दगी भनेर बुझ्नुपर्छ। त्यसकारण मनलाई धेरै समयसम्म चञ्चल राख्ने दुस्साहस गर्नु हुँदैन मान्छेले, किनकि त्यसकै परिणामस्वरूप संसारमा अहिले झन्डै एक तिहाईदेखि एक चौथाइ मान्छेलाई मानसिक रोग छ, जसले चाहिँ ड्रग्स खाइरहेको हुन्छ। Can you imagine it? औषधि बिना बाँच्न नसक्ने मान्छे मानसिक औषधि बिना अहिले झन्डै संसारमा एक तिहाईदेखि एक चौथाइसम्म आँकिएको छ। नेपालमै पनि 60 लाख छ त्यसको सङ्ख्या, मानसिक रोगीहरूको सङ्ख्या। किन यस्तरी मानसिक रोगी बढ्दैछन् त भन्नाले सुरुमा मान्छेको चित्त चञ्चल हुन्छ। चञ्चल भएकै बेलामा उनले रोक्न नसकेको कारणले, छेक्न नसकेको कारणले, त्यसलाई वास्ता नगरेको कारणले, त्यसलाई उपेक्षा गरेको कारणले गर्दा जसरी घाउ पाकेर चाहिँ रुकुम उकुम हुन्छ, त्यस्तै मान्छेले पनि चञ्चलावस्थामा नै आफ्नो चित्तलाई नियन्त्रण गर्ने बाटो समाते, वो जागिर समाते चित्तलाई चञ्चलै राखे, श्रीमती समाते, श्रीमान समाते चित्तलाई चञ्चलै राखे, छोराछोरी बनाए चित्तलाई चञ्चलै राखे, घर परिवार बसाए, घर बनाए, बिल्डिङ बनाए, जागिर खाए, तर चित्त भने अझै बुढेसकालमा पुग्दा पनि चञ्चलै रह्यो भने यो चञ्चल चित्तको परिणाम मानसिक रोग र शारीरिक रोग सुरु। त्यसकारण चञ्चल चित्तलाई खुल्ला छोड्ने काम होइन। जीवनको पहिलो काम नै चञ्चल चित्तलाई एकाग्र चित्तमा ल्याउने हो। त्यसैले संसारका शक्तिशाली मान्छेहरू को त भन्नाले यहीबाट छोडेर उनले केही पनि चिन्तनै गर्दैन। पेलेले बल बाहेक केही पनि चिन्तन गर्दैन। त्यसकारण त्यस्ता मान्छे सितिमिति मर्दैनन् पनि, सितिमिति रोग पनि हुँदैन, मानसिक रोग पनि हुँदैन। किन मानसिक रोग हुनु? उसको मन एकाग्रित छ। याद राख्नुहोस्, संसारका अधिकांश टपमोस्ट मान्छेहरू अधिकांशलाई मानसिक रोग लाग्दैन, किनकि उनीहरू एकाग्र चित्तका मान्छेहरू। उनीहरूमा धन पनि हुन्छ, उनीहरूमा सम्पत्तिको साथसाथै शक्ति पनि हुन्छ, सबै कुरा हुन्छ उनीहरूमा। किन भन्नाले उनीहरूले चञ्चल चित्तलाई एकाग्र चित्तमा रूपान्तरण गरेर बसेका छन्। जुन बेलासम्म उनीहरूको चित्त आफ्नो विषयमा केन्द्रित रहन्छ तबसम्म उनीहरू खुसी रहन्छ, तबसम्म उनीहरू शक्तिशाली रहन्छ, तबसम्म उनीहरूलाई जनताले वाह वाह भनिरहेकै हुन्छ। किन भन्नाले उनीहरूले जे गरे पनि राम्रो गर्छ, किनकि चित्त चञ्चल छैन, चित्त दुविधामा छैन। पेलेले एक ठाउँमा भनेका थिए, म त फुटबलकै लागि जन्मेको र मर्ने पनि फुटबलकै लागि हो। Can you imagine it? हामीले त्यो बल बाहेक संसारको सबै कुरा देख्छौँ अनि मन चञ्चल हुन्छ। अब धेरै कुरा देखेपछि त चञ्चल हुन्छ। रातो पनि देखियो, पहेँलो पनि देखियो, सेतो पनि देखियो, हरियो पनि देखियो, सबैमा मन गयो भने त चञ्चल भयो। अनि रातोमा जाँदा पहेँलोको याद, पहेँलोमा जाँदा हरियोको याद, हरियोमा जाँदा कालोको याद, कालोमा जाँदा फेरि सेतोको याद, घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख, त्यसैमा चाहिँ डुलिरहन्छ यस्ता मान्छेहरू। यसरी ऊ कमजोर हुँदै जान्छ, यसरी उसले आफूलाई बर्बाद पार्छ। तर जब यो चञ्चल चित्तलाई एक तत्वाभ्यास गरेर, होइन मलाई यही मात्रै ठिक छ, किनकि मन मेरो यहाँ जान्छ। याद राख्नुहोस्, चञ्चल चित्तलाई एकाग्र चित्त बनाउनु यो सबै शक्तिशाली मान्छेले बनाएका हुन्। यो बनाएन भने मान्छे आर्थिक रूपमा कमजोर, मानसिक रूपमा कमजोर, शारीरिक रूपमा रोगी। त्यसकारण जीवनको पहिलो पुरुषार्थ के त भन्नाले चित्तलाई चञ्चलताबाट एकाग्र बनाउनु भनेर ठोकेरै भन्नुपर्छ। शक्तिशाली मान्छेले गरेको त्यही हो। तर शक्तिशाली मान्छेहरू, सफल मान्छेहरू र मुक्त मान्छेमा फरक के त भन्नाले मुक्त मान्छेहरूको चित्त एकाग्र मात्रै हुँदैन। एकाग्रता भनेको उनीहरूको एन्ड होइन, अन्तिम होइन, लक्ष्य पनि होइन। चित्तलाई निरुद्धै पार्नुपर्छ, अनि मात्रै सधैँको लागि दुःखबाट मुक्त हुन्छ, अनि मात्रै सधैँको लागि अज्ञानताबाट मुक्त होइन्छ, जन्म जन्मको बन्धन टुटिन्छ। त्यसकारण साधकहरूले एकाग्रता प्राप्त गर्दै निरुद्धतिर जान्छ, मुक्तितिर जान्छ। सामान्य मान्छेहरू चञ्चल चित्तबाट एकाग्र चित्तमा आएर संसार हाँकेर बस्छ, तिनीहरूलाई सफल मान्छे भनिन्छ। र सामान्य मात्रै जिन्दगीभर भएर बाँच्ने, जिन्दगीभर सामान्य भएर जन्मने, सामान्य भएर मर्ने मान्छेहरूको चित्त जहिले पनि चञ्चल हुन्छ र त्यही चञ्चल चित्त रुग्ण चित्तमा परिणत हुन्छ। हाम्रा चरित्र नायक दुखन्दी त्यस्तै चञ्चल चित्तकै मान्छे थिए। योगी भेटे र योगीले उनलाई कसरी चित्तलाई एकाग्र गर्ने भनेर बताउन खोजे, सिकाइदिए पनि, दीक्षा पनि दिए, तर उसको मन बानीमा अड्किएको कारणले गर्दा, जसरी सबैको बानीमा अड्किन्छ, त्यहाँबाट मुक्त पार्नको लागि अनि उनलाई उनको जहाँ कमजोरी छ त्यसैमा टिक। जुन ठाउँमा मन जान्छ त्यही तिम्रो साधनाको थलो हो, त्यही तिम्रो मुक्तिको थलो हो भनेर देखाइदिए। नभन्दै उनले 12 वर्ष साधना गरे। 12 वर्षसम्म कल्पनामा टालो बटुलेर सिएको सियै, सिएको सियै, र यही साधना बन्यो। एकाग्रता भइहाल्यो, किनकि मन त्यहीँ गइरहेको हो। एकाग्रता लामो हुँदै गयो। अब हुँदा हुँदा 12 वर्ष एकाग्रता पुगेपछि त मुक्ति भयो, महासिद्ध भए। एकजना गरिब दरिद्र पानी नचलेको भनेको मान्छे संसारकै अमर पात्र बने। Can you imagine it? ज्ञान भनेको यस्तो कुरा, सत्सङ्ग भनेको यस्तो कुरा, गुरु भनेको यस्तो कुरा जसले सबभन्दा ठुलो कमजोरीलाई सबभन्दा ठुलो शक्ति भनेर देखाइदिन्छ। मान्छेले मेरो यो कमजोरी छ, म खत्तम भएँ भनेर चाहिँ छटपटाउने जुन ठाउँ छ नि, त्यसबाट मुक्त हुने ठाउँ खोजिरहेको हुन्छ मान्छेले, भड्किरहेको हुन्छ, त्यही तिम्रो साधना हो भनेर बताइदिने गुरुको काम हुन्छ। अद्भुतसँग हाम्रो समाजमा सबभन्दा तल्लो वर्ग मानिएका, तल्लो दर्जामा हुर्किएका मान्छे सबभन्दा उपल्लो दर्जामा ब्रह्म ज्ञानात् ब्राह्मण जन्मन जायते शूद्र, जन्मबाट सबै शूद्र सरह नै हुन्छ। किन भन्नाले उनलाई ज्ञानको कुरा थाहा हुँदैन। ज्ञानको कुरा थाहा नभएपछि सबै शूद्र हुन्। मूल कुरा ज्ञानले नै ब्रह्मज्ञानीले, ब्राह्मण त ज्ञानबाट बन्ने हो, ब्रह्म ज्ञानात् ब्राह्मण। अत एउटा शूद्र परिवारमा जन्मेको मान्छे ब्राह्मणमा रूपान्तरित भए, अर्थात् ब्रह्मज्ञानीमा रूपान्तरित भए। मान्छेले मेरो यो कमजोरी छ, म खत्तम भएँ भनेर चाहिँ छटपटाउने जुन ठाउँ छ नि, त्यसबाट मुक्त हुने ठाउँ खोजिरहेको हुन्छ मान्छेले, भड्किरहेको हुन्छ, त्यही तिम्रो साधना हो भनेर बताइदिने गुरुको काम हुन्छ। अद्भुतसँग हाम्रो समाजमा सबभन्दा तल्लो वर्ग मानिएका, तल्लो दर्जामा हुर्किएका मान्छे सबभन्दा उपल्लो दर्जामा ब्रह्म ज्ञानात् ब्राह्मण जन्मन जायते शूद्र, जन्मबाट सबै शूद्र सरह नै हुन्छ। किन भन्नाले उनलाई ज्ञानको कुरा थाहा हुँदैन। ज्ञानको कुरा थाहा नभएपछि सबै शूद्र हुन्। मूल कुरा ज्ञानले नै ब्रह्मज्ञानीले, ब्राह्मण त ज्ञानबाट बन्ने हो, ब्रह्म ज्ञानात् ब्राह्मण। अत एउटा शूद्र परिवारमा जन्मेको मान्छे ब्राह्मणमा रूपान्तरित भए, अर्थात् ब्रह्मज्ञानीमा रूपान्तरित भए। र यसको पछाडि कल्पना ध्यान, कल्पना साधना प्रमुख कुरा भयो। हामीले पनि यसैबाट प्रेरणा लिएर जहाँ हाम्रो कमजोरी छ, जुन विषयमा हाम्रो मन लागिरहेको छ, त्यही विषय बाहेक अब म केही पनि कल्पना गर्दिनँ भनेर सङ्कल्प गर्न सकेको भए अर्को 12 वर्षमा फेरि अर्को महासिद्ध जन्मिन्छ। लामो समय लागे 12 वर्षको न कुरा हो, छोटो समय लागे 6 महिना मुक्तिको लागि, लामो लागे 12 वर्षको कुरा हो। महासिद्धको परम्परामा त त्यही देखिन्छ। अतः पुनः एकपल्ट म सम्झाउन चाहन्छु, सम्झिन चाहन्छु त्यो कुरालाई कि हाम्रो हकमा मान्छे जन्मन जातै चञ्चल चित्त लिएर जन्मिन्छ र यो चञ्चल चित्त लामो समयकै कुरा गर्ने हो भने 12 वर्ष लगातार चञ्चल चित्त रह्यो भने बिस्तारै कमजोर हुँदै रुग्ण हुँदै जाने रहेछ र उता 12 वर्ष एकाग्र रह्यो भने मुक्त हुँदै जाँदै रहेछ। या त हामी मुक्तितिर गइरहेका हुन्छौँ चञ्चल चित्तलाई एकाग्र बनाउँदै लग्यौँ भने, या त हामी रुग्णतिर, रोगतिर यात्रा गरिरहेका हुन्छौँ। अब मुक्तितिर यात्रा त संसारमा थोरैले गरिरहेका छन्, गरेका थिए, गर्ने पनि थोरैले होलान् अहिलेसम्मको परिपाटी अनुसार। तर रुग्णतातिर भने एक तिहाई एक चौथाई करोडौं मान्छे मानसिक रोगी भइसके धरतीमा, करोडौं करोड मान्छे। अब चौथाइको हिसाबले त अरबौंमा पुगिसक्यो। Can you imagine it? काश त्यो अरबौं पागल हुने मान्छे, अरबौं डिप्रेसन भइरहेका मान्छे, अरबौं मानसिक रोग भोगिरहेका मान्छे सिद्धात्मा भइदिएको भए मुक्त आत्मा भइदिएको भए, महान आत्मा भइदिएको भए, महात्मा भइदिएको भए यो धरतीको रूप अर्कै हुन्थ्यो। महापुरुष बन्ने सारा शक्ति उनीहरूले पागल बन्नमा खर्च गरिरहेका छन्। Can you imagine it? Buddha बन्ने सारा शक्ति मानसिक रोगी भएर बिताइरहेका छन्। बन्थे बुद्ध 101, तर नजानेर पागल बेवकुफ भएर मरिरहेका छन्। आज बुद्ध बन्ने लाखौं करोडौं आत्माहरू डिप्रेसन भएर सिद्धिरहेका छन्। बुद्धका हकदारहरू डिप्रेसनका भागीदार भइरहेका छन्। Can you imagine it? किनकि डिप्रेसन भइसकेपछि उनले कामै गर्न सक्दैन, अफिसमा गएर परिवारलाई सम्हाल्न सक्दैन। डिप्रेसन भइसकेपछि अरूलाई खुसी पार्नु त कता कता, आफै जहिले पनि दुखी भएर हिँड्ने गर्छन्। डिप्रेसन भइसकेपछि समाजलाई कामै नलाग्ने हुन्छ। सेभियर डिप्रेसनमा गयो भने, सेभियर मानसिक रोगमा गयो भने, कडा मानसिक रोगमा जक्ड्यो भने त समाजलाई कामै लाग्दैन। यसरी समाजलाई कामै नलाग्ने गरी खत्तम हुनु सट्टा त्यसको बदला समाजलाई सबैलाई काम लाग्ने बुद्ध पुरुष बनेको भए लगानी त्यही हो, फेरि समय त्यही हो। 12 वर्ष बेवकुफीमा बिताइयो, डिप्रेसन सुरु भयो। 12 वर्ष गलत बाटोमा बिताइयो, डिप्रेसन सुरु भयो, मानसिक रोग सुरु भयो। यही 12 वर्ष सद्मार्गमा बिताएको भए त्यो पनि एक तत्त्वाभ्यास गरेर फेरि त्यो मार्गमा रहेर मात्रै हुँदैन, सबै छोडेर जसरी हाम्रा चरित्र नायक दुखन्दीले कपडा सिलाउने बाहेक केही पनि चाहिँ कल्पना गरेन, त्यही ध्यान भयो 12 वर्षसम्म। नत्र दुखन्दी दरिद्रताको कारण, गरिबीको कारण रोगी बन्थे, पीडित बन्थे, सके मानसिक रोगी पनि बन्थे, त्यसरी नै सिद्धिन्थे। तर गुरु पाएपछि, सद्गुरु पाएपछि सारा घटना उल्टियो। याद राख्नुहोस्, सारा घटनाको ट्रान्सफर्मेसन्स भयो। र हामी पनि सबै जानी अन्जानी त्यही धुखन्दी हौँ। हामीभित्र पनि सम्भावना छ। दरिद्रता हामीले झेलेका छौँ, झेलिरहेका छौँ, शारीरिक मानसिक। तर त्यसलाई एउटा बाटो चाहियो, मार्ग दर्शन चाहियो। यदि त्यो मार्गदर्शन पाइयो भने त्यो रूपान्तरित हुन्छ। भनिन्छ स्वाति नक्षत्रमा झरेको पानी सर्पको मुखमा पर्यो भने विष बन्छ र सिपीमा पर्यो भने मोती हुन्छ। त्यही पानी। त्यसकारण हाम्रो मन कहाँ पर्छ 24 घण्टा, त्यसले हामीलाई आबाद या बर्बाद पारिदिने। यदि मन चञ्चलतामा फँसी गयो अब बर्बाद हुँदै गयो। यदि मन एकाग्रताको बाटो समात्यो अब मुक्तिको यात्रा भयो। त बन्धु, प्रसङ्गवश चित्तको सवालमा शङ्का पनि उठ्दो होला, शङ्का गर्ने स्थान पनि रहँदो होला। किनकि चञ्चल चित्त भएका मान्छेहरू रुग्ण हुँदै जानु स्वाभाविक, त्यो त देखिन्छ नै, त्यो सत्य नै लाग्छ। तर एकाग्र चित्त गर्न सकेका कलाकारहरू, लेखकहरू कतिपयले आत्महत्या गरेका पनि देखिन्छन्। त्यसैले यहाँ एकाग्र चित्त हुनुबाट दुःख सबै मुक्त हुन्छ भन्ने कुरा माथि प्रश्न उठ्नु स्वाभाविक हो, शङ्का लाग्नु स्वाभाविक हो। तर हामीले सम्पूर्ण कुरालाई समग्र रूपमा बुझ्नुपर्छ, किनकि एकाग्र चित्त भनेको पनि मध्यम चित्त मात्रै हो, यो रोकिने स्थान होइन। यहाँभन्दा माथि निरुद्ध चित्तमा नै जानुपर्छ। चञ्चल चित्तले कमजोर बनाउँदै लान्छ मान्छेलाई शारीरिक मानसिक रूपमा।
एकाग्र चित्तले शक्तिशाली बनाउँदै लग्ने हो। तर एकाग्र चित्त पनि स्थायी चित्त पनि होइन। त्यसकारण त्यहाँ पनि धेरै समय रहिरह्यो भने त्यसले पनि समस्या ल्याउन थाल्छ, किनकि जहिले पनि जहीँ पनि एकाग्र भइरहन चाहिँ सकिँदैन। त्यसकारण चित्तबाट मुक्ति भएन भने कोही पनि मान्छेको खैरियत रहँदैन। त्यसकारण एकाग्र चित्त हुनु भनेको कमजोर मान्छेलाई शक्तिशाली बनाउनु मात्रै बाटो हो, तर मुक्त बनाउने बाटो होइन। कमजोर मान्छे, शक्तिशाली मान्छे र मुक्त मान्छे तीनवटा अवस्था हो। त्यसकारण शक्तिशाली हुनु जीवनको लक्ष्य होइन भन्नुको कारण त्यही हो, किनकि शक्तिशाली पनि धेरै लामो शक्तिशाली भइरहन सकिँदैन, मानसिक रूपमा विकृति आउन थाल्छ। त्यसकारण मुक्तिको कुनै विकल्प छैन। डाक्टर फ्रिट्जोफ काप्राले विश्वविख्यात किताब लेखेका छन् the Tao of physics भनेर, जसमा धर्मशास्त्रहरू र फिजिक्स, भौतिकी शास्त्र कहाँ कहाँ मिलेको छ त्यो जम्मैलाई व्याख्या गरेका छन्। उनी आफै पनि फिजिसिस्ट हुन्, आफै पनि वैज्ञानिक हुन् र उनको किताबले एक समयमा संसारलाई ठुलै बौद्धिक जगतमा तरङ्ग उठाउन सफल भयो। किन त भन्नाले अध्यात्म र फिजिक्समा धेरै समानता छ, कतिपय कुरा मिलिसकेको विज्ञानले देखिसकेका छन्। र त्यही किताबमा उनले एक ठाउँमा के व्याख्या गरेका छन् भने मान्छेले दुई स्टेट मध्ये एउटा चुन्नुपर्ने हुन्छ। त्यसैलाई उनको भाषामा either you have to follow the Buddha or the bomb, there is no middle part. बीचको बाटो छैन यो संसारमा बाँच्ने। या त तिमीले बमलाई अनुसरण गरिरहेका हुन्छौ विनाशलाई, या त तिमीले बुद्धलाई अनुसरण गरिरहेका हुन्छौ विकासलाई, मुक्तिलाई। बस यही कुरा चित्तको सवालमा पनि लागू हुने कुरा हो कि मान्छे चञ्चलताबाट एकाग्रतामा आउनु त्यसको यात्रा मात्रै हो, अपग्रेड मात्रै हो, तर त्यसको एन्डिङ भनेको मुक्त चित्तमा चाहिँ यात्रा गर्नै पर्छ। र त्यसको लागि चाहिँ साधना, कलात्मक साधनालाई आध्यात्मिक उद्देश्य जोड्नुपर्छ। अब हेर्नुहोस्, अध्यात्म भनेको यसको मतलब अब सबै छोडेर, कलाकारले कला छोडेर, फुटबल खेलाडीले फुटबल छोडेर, है, जसले जे जे गरिरहेको सबै छोडेर ध्यान गर भन्ने अर्थ पनि होइन। फेरि यसको अर्थ यो होइन। यसको कुल अर्थ के हो त भन्नाले जो जस्तो जुन अवस्थामा छ त्यो अवस्थामा उद्देश्य मात्रै आध्यात्मिक जोड्नु पर्यो। जस्तै एकजना चित्रकारले त्यो पेन्टिङ गरिरहँदाखेरि नाम कमाउन र दाम कमाउनु भनेर भनिरहेको हुन्छ। अब छोडिदिनु दुवै, नाम पनि होइन दाम पनि होइन। म पेन्टिङ गर्दा गर्दा यो पेन्टिङैबाट मुक्तिको दशासम्म यात्रा गर्दैछु, बस अब पेन्टिङ गर्दा गर्दा मुक्त हुन्छ। मूर्तिकारले नाम र दामको लागि होइन, अब त्यो मूर्ति बनाउँदा बनाउँदा मेरो मन मूर्तिमै विलय होस्, बस उद्देश्य मुक्तिको हुनु पर्यो, मनबाट मुक्तिको। जस्तै कोही मान्छे टेक्निसियन होलान्, टेक्निसियनले टेक्निकल काम गर्दाखेरि पनि त्यही हुन्छ, उद्देश्य चाहिँ पैसो कमाउनु होला, उद्देश्य जागिर होला, उद्देश्य मेरो नाम पनि होस् होला, तर यो तुच्छ उद्देश्य हो। यो उद्देश्यमा धेरै दिन रह्यो भने मानसिक विकृति आउन थाल्छ। नहुनुभन्दा यो उद्देश्य ठिकै हो। नाम नभएको दाम नभएको मान्छेभन्दा, त्यो बौला मान्छेभन्दा नाम र दाम भएको मान्छे त राम्रै हो, तर यहाँ धेरै दिन टिक्न सक्दैन। त्यसकारण हामीले आजको धुखण्डीपाको प्रसङ्गबाट पनि बुझ्नुपर्छ कि जे काम गरिरहेको छ त्यसलाई चाहे कल्पनामा गर्नु, यथार्थमा गर्नु, तर उद्देश्य के हुनु पर्यो भने मुक्ति हुनु पर्यो। त्यसकारण अध्यात्म भनेको अलग्गै विधा हो, गएर चाहिँ ध्यान गर अनि मात्रै मुक्त हुन्छ भन्ने त हुँदै होइन। जे गरे पनि हुन्छ, गरिरहेकै गर्ने हो। तर त्यो गरिरहेको काम गर्दाखेरि अब गरिरहेको उद्देश्यलाई फेर्दिने। अहिलेसम्मको उद्देश्य पैसो नाम दाम हुन्छ भने अब यसबाट म मुक्ति खोज्छु, मेरो मनलाई यहीँ विलय गराइदिन्छु, किनकि योगस चित्तवृत्ति निरोध, मैले गरिरहेको काममा मेरो चित्तवृत्ति निरोध हुनु पर्यो। त्यसकारण अध्यात्ममा पनि धेरै शाखाहरू आए। ध्यान योग भनेर आयो, राजयोग, जसमा आँखा चिम्लेर ध्यान गरिन्छ या खोलेर ध्यान गरिन्छ, ध्यान गरिन्छ, मात्र ध्यान, फेरि ध्यान, फेरि ध्यान, फेरि ध्यान। अब भक्ति योग भनेर बाटो आयो, त्यहाँ ध्यान स्यान केही पनि गरिँदैन, नाचिन्छ, गाइन्छ, भक्ति गरिन्छ, प्रभुलाई समर्पित गरिन्छ। ज्ञान योग भनेर बाटो आयो, ज्ञान योगमा केही पनि गरिँदैन। के गरिन्छ त भन्नाले मनका चञ्चलता माथि बोध स्थापना गर्छ। हामीले जे गरिरहेका छौँ, जे भइरहेको छ, यो जम्मै विचारको प्रणालीबाट सिर्जित भ्रम मात्रै हुन् भनेर जागृत अवस्थामा रहनु। अब ज्ञान योग यसरी सुरु हुन्छ, त्यहाँ कर्म फरक भयो। त्यस्तै कर्मयोगमा आउँदा त कुरा खुलस्त भयो कि तिमीले जे गरिरहेका छौ त्यो पनि योग बन्न सक्छ। खाइरहेको भए खानु योग, उद्देश्य के हुनु पर्यो? यो खानु स्वादको लागि होइन, यो खानु स्वास्थ्यको लागि मात्रै पनि होइन, यो खानु के को लागि त भन्नाले मुक्तिको लागि। म मुक्तिको लागि गर्दैछु, सबै उद्देश्य लगेर मुक्ति जोड्दियो। त्यस्तै तन्त्रमा त अझै खतरा, विवाहबारी चलिरहेछ, सन्तान उत्पादन भइरहेको छ, तर त्यो पनि के का लागि भन्नाले सन्तानको लागि सन्तान होइन, आनन्द र प्लेजरको लागि सन्तान बनाउने सहवास होइन, मुक्तिको लागि। त्यो तन्त्र भयो। त्यसकारण हामीले के गर्छौँ त्यसले धार्मिक र अधार्मिक कृत्य छुट्टिने होइन। ध्यान गरेर पनि मान्छे बेवकुफै बन्न सक्छ, सांसारिकै बन्न सक्छ। ध्यान गरिरहेको हुन्छ, ध्यानको मनमा उनले उद्देश्य ध्यान गरेर पैसा कमाउने, ध्यान गरेर अरूलाई देखाउने, ध्यान गरेर धार्मिक बनाउने, यावत उद्देश्य तुच्छ राख्यो भने त त्यो सांसारिकै भयो। बरु कर्म गरेर, जस्तो सुकै कर्म गरेर पनि उद्देश्य मुक्ति राख्यो भने त्यसले मान्छेलाई ढिलो चाँडो मुक्तितिर यात्रा